नयाँ श्रृङ्खलामा हामी यति बेला अमेरिकाको न्युयोर्कबाट यहाँहरू समक्ष लाइभमा आएका छौँ। एउटा विशेष र एउटा फरक किसिमको अन्तर्क्रिया गर्ने उद्देश्यले हामीले जब फ्लायरहरू प्रकाशित गऱ्यौँ त्यति बेला हामीले लेखेका थियौँ कि विशेषतः यति बेला विश्वलाई आक्रान्त बनाइरहेको कोरोना भाइरसले कुनै पनि समुदायलाई छोडेको छैन। धेरैभन्दा धेरै व्यक्तिहरू यसबाट प्रभावित भइरहेका छन् र धेरैभन्दा धेरै व्यक्तिहरू कोरोनालाई जितेर घर फर्किएका पनि छन्। त्यसै गरी कतिपय देशहरूले यसलाई निर्मूल पारिसकेका छन् भने कतिपय देशहरू यसलाई निर्मूल गर्नका लागि अघि बढेका छन्। यो अवस्थामा हरेक व्यक्ति सजग हुने र हरेक व्यक्तिले आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने सिद्धान्त अपनाइरहेका छन्। त्यसै गरी विभिन्न समुदायले आफ्नो समुदायलाई बचाउनको लागि या भनौँ सहयोग गर्नका लागि धेरैभन्दा धेरै तल्लो तहमा रहेर काम गर्दै आएका छन्। आज हामी यस्तै एउटा सिलसिला, आज हामी यस्तै एउटा प्रसङ्गमा कुराकानी गर्नेछौँ। प्रसङ्ग हो विशेषतः कोरोनासँग सम्बन्धित र संस्था हो हामी नेपाली ग्लोबल। हामी नेपाली ग्लोबल सन् 2018 को डिसेम्बर 22 मा स्थापित संस्था हो। अमेरिकाको न्युयोर्कलाई मुख्यालय बनाएर स्थापना भएको यो संस्थाको सञ्जाल यति बेला 39वटा देशमा फैलिएको छ र विशेषतः यसलाई एनआरएनको टक्कर या भनौँ एनआरएनको प्रतिस्पर्धी संस्थाको रूपमा चित्रण पनि गरिएको सुन्नमा आएको छ। यही विषयलाई लिनेछौँ अनि यो अलि कोरोना प्रभावित या भनौँ कोरोना सङ्क्रमित व्यक्तित्वहरूको लागि यो संस्थाले कसरी काम गरिएको छ, 39वटा देशमा यसका कामहरू कस्तो भइरहेका छन्, के पक्कै यो एनआरएनको प्रतिस्पर्धी संस्था हो त? यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामी नेपाली ग्लोबलका अन्तर्राष्ट्रिय समितिका अध्यक्ष अमृत लामा, जो एकजना सामाजिक अभियन्ता पनि हुनुहुन्छ र सँगसँगै विशेषतः नेपाली चलचित्रको एक कालखण्डमा उहाँले सुपरहिट चलचित्र पनि दिनुभएको थियो, उहाँ नायक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अमृतजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते अगरजी, तपाईँले मलाई आज यो मौका दिनुभएकोमा र यो रूपान्तरण हेरिरहेको सम्पूर्ण विभिन्न देशमा बसेको नेपाली दाजुभाइहरूलाई म ग्लोबलको अध्यक्षको, हामी नेपाली ग्लोबल अध्यक्ष हैसियतले यहाँ सबैजनालाई चाहिँ नमस्कार।
धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो। यति बेला यहाँ अमेरिकामै हुनुहुन्छ र यहाँको विदेश बसाइलाई हिसाब गर्ने भने 20 वर्ष युरोप बस्नुभयो र 11 वर्ष अमेरिका बसाइ भइसकेको छ। करिबन 31 वर्ष यहाँ नेपाल बाहिर बसेको एउटा रेकर्ड छ। र पछिल्लो समय सन् 2018 को डिसेम्बर 22 मा हामीले एउटा नयाँ संस्थाको प्रत्याभूति गर्न पायौँ हामी नेपाली समुदायले, हामी नेपाली ग्लोबल, जसले न्युयोर्कलाई नै मुख्यालय बनाएर आफ्नो सेवा र कार्यहरूलाई शुभारम्भ गर्यो। यति बेला यो सञ्जाल फैलिँदैछ। पछिल्लो समय यो संस्थाले आफ्ना क्रियाशील सदस्यहरू, आफ्ना बोर्ड मेम्बरहरू र अन्य व्यक्तिहरूलाई संलग्न गराई कस्तो खालको क्रियाकलापलाई अगाडि बढाइरहेको छ?
सबैभन्दा पहिला त हामी नेपाली ग्लोबलको स्थापना नोभेम्बर 24 मा न्युयोर्क सिटीमा भएको हो। र हामीहरूले यसमा यो जुन ग्रान्ड ओपनिङ यो गर्नुभन्दा अगाडि हामी नेपाली किन जन्मिनु पर्यो र हामी नेपालीको आउनुको कारण किन भन्दा यसको स्टडी चाहिँ हामीले 3-4 वर्ष अगाडिदेखि हामी सुरु गरेको थियौँ। किनभने हामीलाई पनि यसरी यो संस्था आउनुपर्ने जरुरी थिएन, तर यहाँ किनभने यहाँ हजारौँ संस्थाहरू छन्, आफ्नो किसिमको संस्थाहरू छन्, सबैले राम्रो काम गरिरहेको छन्। तर पनि यो संस्थामा हामीले जन्माउनु कारण के छ भने हाम्रो मुख्य उद्देश्य हो जाति त धर्म र राजनीति भन्दा माथि उठेर हामीले सिर्फ हामी नेपाली भावना,
के के भन्नुभयो? राजनीति,
राजनीतिक, धर्म र जाति,
जात, यो तिनटालाई तपाईँले गणना गर्नुहुन्न।
हजुर, यो तिनवटा माथि उठेर चाहिँ हामी सिर्फ हाम्रो भावना चाहिँ हामी नेपाली, सिर्फ हामी नेपाली भन्ने भावना भएको व्यक्तिहरूलाई हामीले अल ओभर the वर्ल्डबाट हामीले जम्मा गरेर चाहिँ हामीले यो संस्था स्थापना गरेको हो।
ओके,
र यसको उद्देश्य, मेन उद्देश्य चाहिँ के हो भने हामीले हाम्रो देश नेपाल आमा र नेपालमा बसेको दाजुभाइहरूलाई कसरी सहयोग गर्न सक्छ र हाम्रो नेपालमा किन जरुरी छ त यो संस्था खोल्नको लागि भन्नाले चाहिँ किन यसको कसो भने हामी विदेशमा छौँ, हामीहरूलाई त्यो समस्या नपर्ला, तर हाम्रो देशमा बसेको दाजुभाइ दिदीबहिनीहरूलाई धेरै नै समस्या परेको हामीले देख्यो र अब त्यसलाई हामी के न के गरौँ त, अब हामी एक भएर गरौँ, जसमा चाहिँ हामीले कुनै पनि जातित्व धर्म राजनीतिको छ नि विषयलाई नलिएर चाहिँ हामी सिर्फ हामी नेपाली भन्ने भावना, हामी भन्ने भावनाले चाहिँ हामी अगाडि बढौँ भनेर चाहिँ मूल हामीले चाहिँ यो उद्देश्यले चाहिँ यो संस्था हामीले चाहिँ स्थापना गरेको।
अब जसरी यहाँले राजनीति, धर्म र जातलाई तिनवटा वस्तुहरूलाई, तिनवटा क्षेत्रलाई चाहिँ कहीँ कतै हामीले घेराबन्दी गर्ने छैनौँ, कहीँ कतै उल्झन गर्ने छैनौँ भनेर स्टार्टिङ गर्नुभयो र अमेरिकाको न्युयोर्कबाट सुरु गर्नुभयो, विश्वकै सम्राट मुलुकबाट। अहिले पछिल्लो समय हरेक सामाजिक संस्थाहरूमा एक प्रकारको छाया देखिन्छ, चाहे राजनीति होस्, चाहे जाति होस्, चाहे कुनै वर्गको होस्। अहिलेसम्म यहाँ केन्द्रीय अध्यक्ष भएको नाताले एकदमै सहस्त्र भन्नुपर्दा यस्तो खालको मनोवृत्तिहरू, यस्तो खालको चाहिँ छायाहरू देखिएको छ कि छैन, के छ?
मेरो विचारमा चाहिँ हामी नेपालीको जुन विचारमा चाहिँ के लाग्छ भने यहाँ विभिन्न किसिमको संस्थाहरू, हजारौँ संस्थाहरू छन् संसारभरि। उहाँहरूले जुन आफ्नो संस्था खोलेको उहाँहरूको आफ्नो उद्देश्य छ। उहाँहरूले जुन संस्था खोलेको कुनैले आफ्नो जातिलाई प्रमोट गर्ने, आफ्नो जातिको दाजुभाइलाई सुख दुःखमा सहयोग गर्ने र कुनै जस्तै कुनै कुनै यस्तै किसिमको विभिन्न आफ्नो किसिमले उहाँहरूले गर्नुभएको छ। तर हाम्रो उद्देश्य भनेको चाहिँ के हो भने हामी सबै एक भएर हाम्रो देश नेपाललाई, किनभने एउटा उदाहरण हजुरलाई म दिन चाहन्छु यसमा आजको दिनमा म सानोमा अथवा तपाईँहरू पनि सानोमा जुन आजभन्दा 50 वर्ष अगाडि हामी स्कुलमा जाँदाखेरि गाउँबाट जाँदाखेरि मान्छेहरूलाई थाहा हुन्थ्यो कि फलानाको छोरा फलाना स्कुलमा गयो भने एउटा हातले पनि गर्न सक्थ्यो। उदाहरणको निम्ति म पनि बुढानीलकण्ठ स्कुलमा पढ्न जाँदाखेरि जिल्लाबाट जाँदाखेरि सबैले थाहा हुन्थ्यो कि ए फलाना छोरा चाहिँ स्कुलमा पढ्न गयो, यो बुढा स्कुलमा पढ्न गयो भन्ने एउटा चाहिँ हाम्रो सिन्धुपाल्चोक जिल्लामा चाहिँ त्यो थियो। र उहाँहरूले एउटा जब म स्कुलमा पढेर नेपाल आफ्नो गाउँमा जान्थेँ छुट्टीमा, र बिहान मलाई एउटा के लाग्थ्यो भने जब 4 बजे उठेर गाउँको दाजुभाइहरू जाडो पनि नभनिकन गर्मी नभनिकन चाहिँ उहाँहरू चाहिँ घाँस काट्न जाने, दाउरा टिप्न जाने, पानी लिन जाने, घर आँगन लिप्ने काम गर्थ्यो। र उहाँहरूको एउटा के विश्वास थियो भने जति पनि तपाईँ हामी जुन बोर्डिङमा पढेको अथवा स्कुलमा पढेको विद्यार्थीहरूमाथि उनीहरूको के विश्वास थियो भने चाहिँ यो हाम्रो गाउँको एउटा फलाना भाइहरूले चाहिँ यसरी पढिरहेको छ, बाबुहरूले, यिनीहरूले चाहिँ पढेर एउटा यहाँ हाम्रो ठाउँमा चाहिँ राम्रो काम गरेर चाहिँ यिनीहरूले चाहिँ ठुलो मान्छे बनेर चाहिँ अवश्य पनि यिनीहरूले चाहिँ हामीलाई सुविधाहरू अथवा यिनीहरूले हामीलाई सहयोग गर्नेछ र हामीले कुनै दिन हामीले यो दुःखबाट हामी चाहिँ मुक्त हुनेछ भन्ने एउटा विश्वास हामीसँग राखेको थियो। तर हामी के भयो, पढ्दै गयो, ठुलो हुँदै गयो, हामीले त्यो बाटो हेर्नु छाड्यो। सिर्फ आफ्नो बाटो लागेर चाहिँ कोही अमेरिका, कोही जापान, कोही अस्ट्रेलिया, विभिन्न देशहरूमा हामी जान थाल्यौँ। र आज म ब्याक टु 50 वर्ष नेपाल जाँदाखेरि जस्तो पहिलाको थियो उस्तै छ, त्यसमा कुनै उति चेन्ज आएको मैले देखेन।
पक्कै।
नदेखेपछि अनि हामीलाई दुःख पनि लाग्यो, किनभने त्यो बेला त्यो समयमा चाहिँ हामीलाई एउटा आश गरेको थियो उहाँहरूले, तर अहिले चाहिँ उहाँहरू निराश हुनुभएको रहेछ। किनभने उहाँले 50 वर्षमा पनि कसले पनि के नगरेपछि उहाँ निराश भएको हुनाले चाहिँ हामीलाई, हामी नेपालीलाई ग्लोबललाई यो भावना भयो कि हामीले सल्लाह गऱ्यौँ, हामीले अब हाम्रो पालि हो आफ्नो देश नेपाल आमाको आँसु पुछ्ने र नेपालमा बसेको दाजुभाइहरूलाई सेवा गर्ने मौका अब हाम्रो पालि आइपुग्यो, अब हामीले नै सुरु नगऱ्यो भने कसले गर्ने त भन्ने हिसाबले चाहिँ हामी सबैजना चाहिँ 39, 40 कन्ट्रीमा चाहिँ हामीले सबैजनासँगै चाहिँ कोअर्डिनेट गरेपछि चाहिँ ल त भनेपछि हामीले हामी नेपाली एउटा संस्था खोलौँ जसमा जाति धर्म राजनीति नगरौँ, सिर्फ हामीले पोजिटिभ, हामी के भन्छ भने हाम्रो संस्थामा जो मान्छे आए पनि पोजिटिभ मात्रै सोध्नुपर्छ, हामी नेगेटिभ सोध्दैनौँ। यदि नेगेटिभ पोजिटिभ गर्दा गर्दा कुनै कुरा गलत भयो भने हामी त्यसलाई पोजिटिभ ढङ्गले नै उहाँहरूलाई चाहिँ यसो गरौँ भन्ने हामी सल्लाह दिने हामीले एउटा निर्णय गरेको छौँ। र हामी नेपाली ग्लोबलमा बसेको मान्छेहरूलाई र हाम्रो सबैजना हामीले यो थाहा छ कि हामी नेपाली ग्लोबलमा बसेपछि यो संस्थामा आएपछि हामीले सिर्फ हामी र पोजिटिभ थिङ्किङ गर्नुपर्छ भन्ने चाहिँ सबैलाई थाहा हुन्छ।
हामी नेपालीको एउटा घेराभित्र प्रवेश गरिसकेपछि हामी भन्ने शब्दलाई प्रयोग गर्नु पर्यो, म भन्ने शब्द भएन।
भएन हामी
अब यही परिप्रेक्ष्यमा कुराकानी गरौँ। अब यहाँहरूलाई त एक प्रकारको अघोषित रूपमा चाहिँ एनआरएनको प्रतिस्पर्धी भनिन्छ। यहाँ अब अन्तर्राष्ट्रिय समितिको अध्यक्ष हुनुहुन्छ र अहिलेसम्म यहाँहरूले अनाउन्सै नगरे पनि करिबन करिबन 39वटा देशहरूमा शाखा सञ्जाल विस्तार गर्नुभएको छ। अब रफ्तार हेर्दाखेरि एनआरएनकै गतिमा यहाँहरू लागिरहनु भएको छ, यो प्रतिस्पर्धी संस्था हो कि होइन, के हो?
त्यो गलत उहाँहरूको मान्छेहरूको धारणा हो। जब हामी नेपाली भनेपछि एनआरएन पनि नेपाली नै हो, नेपाल आमाको छोरा हो। एनआरएनमा लागेको पनि नेपाल आमाकै छोराछोरी नै हो। हामी नेपाली लागेन, हामी नेपाल आमाको छोराछोरी नै हो। सिर्फ एउटा के भने हामीले उदाहरणको निम्ति जाडो मौसममा कुनैले कोट लाएर कोट लाउँछ, कुनैले स्वेटर लाउँछ, कुनैले ग्लोभ लाउँछ, कुनैले हरेक किसिमको आफ्नो किसिमले लुगाहरू लाउँछ। त्यसको उद्देश्य के हुन्छ भने जाडोलाई रोक्नलाई। त्यस्तै हामी नेपालीको उद्देश्य कुनै संस्थासँग हाम्रो छैन, हामी सबैलाई एकदम माया गरेर लान्छौँ। हामीले कहिले पनि, मैले अघि तपाईँलाई बारम्बार भनिरहेको छु, हामीमा नेगेटिभ भावनै छैन। किनभने हामी नेपाली ग्लोबलमा, हामी नेपालमा बस नेपाली च्याप्टरहरूमा पनि एनआरएनको साथीहरू थुप्रै छन्, थुप्रै छन्। हामी एनआरएनको जुन च्याप्टरहरूमा पनि, जुन अब इभन अमेरिकाको च्याप्टरमा पनि हामी नेपाली ग्लोबलको फाउन्डर मेम्बरहरू उहाँ त्यहाँ हुनुहुन्छ। हाम्रो उद्देश्य के हो भने हामी सबै मिलेर राम्रो व्यक्तिहरू, जो राम्रो व्यक्ति छ ऊ कुनै पनि संस्थाबाट उहाँहरू जान सक्नुहुन्छ। तर यदि उहाँ राम्रो हुनुहुन्छ भने हामीले उहाँलाई सपोर्ट गर्ने, जो मान्छेले चाहिँ देशको लागि के गरौँ र नेपाली दाजुभाइलाई के गरौँ र नेपाली आमाको आँसुलाई कसरी पुछौँ भन्ने भावना छ भने हामी त्यस्तो व्यक्तिहरूलाई एकदमै स्वागत गर्छौँ र हामी रेस्पेक्ट गर्छौँ र हामी उहाँलाई सधैँ सहयोग गर्छौँ हामी।
अब अहिलेसम्मको तपाईँहरू 2018 को तपाईँ नोभेम्बरमा तपाईँले लन्चिङ गर्नुभयो र अहिलेसम्म करिबन 39वटा देशमा सञ्जाल विस्तार गर्दाखेरि यो हामी नेपालीको नेटभित्र अहिलेसम्म कति व्यक्तिहरू अटाउनु भयो होला, केही आँकडा छ यहाँहरूसँग?
हजुर,
कति व्यक्तिहरू चाहिँ यसभित्र आबद्ध हुनुभयो होला अहिलेसम्म यो 39वटा देशमा गरेर?
हाम्रो 39वटा देशमा गरेर करिबन 2-3 हजार नै हाम्रो एउटा चाहिँ फाउन्डर मेम्बर छ।
नेट बनेको? ओके।
हामीले फाउन्डर मेम्बर पनि हामीले किन गर्यो भन्दाखेरि तपाईँलाई एउटा यो अचम्म छ, यो सायद पहिलो एउटा संस्था होला जसमा यति धेरै फाउन्डर मेम्बर। हामी कस्तो गर्छौँ भने संस्था बनाउँदाखेरि हामी एउटा ग्रुप बन्छौँ, एउटा ग्रुप बनेपछि अनि यहाँ दर्ता गर्दाखेरि चाहिँ हरेक देशमा अथवा हरेक अमेरिकाको उसमा चाहिँ दर्ता गर्दा चाहिँ 3जना व्यक्तिको नाम दिए पुग्छ भन्ने एउटा उ छ नियममै। र त्यो काम गर्दाखेरि त 10-15जना हुन्छ, तर 3जना नाम दिन्छ, 3जना नाम दिएपछि त्यो संस्था राम्रो भयो भने त्यो व्यक्तिहरूले चाहिँ म फाउन्डर हो भन्ने हुन्छ, तर अरू 7जना मान्छेहरूको नाम निशान हुँदैन। अनि त्यही भएको हुनाले चाहिँ हाम्रो उद्देश्य नै हामी होइन, हामी भनेपछि किन 3जना मात्रै फाउन्डर मेम्बर भन्ने, तपाईँहरू आउनुहोस्, यो संस्था तपाईँकै हो, हाम्रो हो। त्यही कारण हामी सबै मिलेर जति पनि हामी चाहिँ म फाउन्डर मेम्बर बन्न चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले welcome गरेको छौँ। र त्यसै कारणले चाहिँ उहाँहरू सबै खुसी पनि छन्, किनभने एउटा फाउन्डर हो, यसमा कुनै 2-3जना मान्छे होइन, धेरै मान्छे फाउन्डर छ र हाम्रो देशमा धेरै मान्छेहरू फाउन्डर बन्नेवाला पनि छन्। तर अहिलेको यो कोरोनाको कारणले गर्दा हामीले यसलाई अगाडि बढाउन सकेको छैन। तर पनि हामी भित्री रूपमा अहिलेको धेरै किसिमको यो टेक्निकल सिस्टम भएको हुनाले हामी एभ्री डे हामी टचमा छौँ र हामीले सक्दो सकेसम्म हामीले चाहिँ कसरी आफ्नो देशलाई आफ्नो के गर्नु भन्ने हामी त्यो प्राय गरेर एभ्री डे हाम्रो छलफल हुन्छ।
अब यो एनआरएनको प्रतिस्पर्धी पनि होइन भन्नुभयो, शाखा सञ्जालको रफ्तार हेर्दाखेरि यसले भोलिका दिनमा अबको 2 वर्षमा यही रफ्तारमा गयो भने एनआरएनमा अहिले भइरहेको 81वटा देशको सञ्जाललाई यहाँले तोड्ने देखिनुहुन्छ। नेपाल यहाँहरूको मुख्य उद्देश्य के हो? अमेरिकामा रहेका अथवा विश्वमा दुःख पाएका नेपालीहरूलाई सेवा गर्ने हो वा नेपालमा तपाईँहरूले चाहिँ सामाजिक सेवा गर्ने हो अथवा व्यक्तिगत सेवा गर्ने हो, के हो यसको लक्ष्य?
यसको मेन उद्देश्य भनेको चाहिँ के हो भने हाम्रो देश नेपालमा हामीले सरकारलाई मात्र दोष दिन्छौँ, त्यो गलत लाग्छ मलाई। किनभने हामी एउटा फ्यामिलीमा कस्तो हुन्छ भने बाउ र आमा भएपछि त्यसको 4-5 छोराछोरी भएपछि विभिन्न किसिमको छोराछोरी जन्मिन्छ, एउटा आमाबाट पनि आफ्नो सोचाइ हुन्छ। र म के सोध्छु भने हाम्रो सरकारले पनि गरिरहेको छ, मैले देखिरहेको छु। किनभने अब मेरै गाउँमा यस्तो दुर्गममा जो हिमालसम्म पनि त्यो जिन्दगीमा बाटो नपुग्न पनि त्यहाँ पिच लगेको छ, यसलाई चाहिँ हामीले विकास गरेको होइन भन्नु मिल्दैन, गरेको देखेको छु। एउटा के हुन्छ, के चाहिँ भएको छ भने अलि बिस्तारै भए पनि विकास चाहिँ भएको छ मैले देखेको चाहिँ। र हामीले सरकारसँग सल्लाह गरेर उहाँहरूको भिजन र हाम्रो भिजनहरूलाई मिलाएर कसरी चाहिँ हाम्रो त्यहाँ दुःख पाएको दाजुभाइ दिदीबहिनी र कसरी हाम्रो देश हाम्रो मातृभूमि नेपाल आमाको आँसुलाई पुस्ने भन्ने त्यो कुरा, त्यो विचार राखेर चाहिँ हामीले डेभलप गरेको छौँ। यसमा हामीले मेन कुरा कसरी डेभलप गर्ने त भन्ने कुरामा चाहिँ के छ भने हामीले मेन फोकस चाहिँ एजुकेसन र एग्रिकल्चरलाई दिएको छ। संसारमा सबैभन्दा यो कुनै पनि डेभलप गर्नलाई एजुकेसनको एकदमै आवश्यक छ र हाम्रो देश नेपाललाई चाहिँ एग्रिकल्चरको पनि ठुलो ऊ छ, किन हाम्रो देश एग्रिकल्चरै नै भएको हुनाले चाहिँ र
त्यसमा चिनिएको छ।
एग्रिकल्चर हामीले कसरी गर्ने भने एउटा हामीले सिस्टम बनाएको छ। किन हामी विदेशमा बसेको छौँ, हामीले इजरायलको टेक्निकल हामीले लिन सक्छौँ, हामी अमेरिकामा बसेको छौँ, हामी युरोप बसेको छौँ, अस्ट्रेलिया बसेको छौँ। त्यो चिजहरू देखेर चाहिँ हामीले त्यसलाई चाहिँ बेस्ट अफ the best छोटो र राम्रोसँग चाहिँ हामी गर्छौँ भन्ने हामीलाई विश्वास छ। र मलाई यो पनि विश्वास छ, हामीले अबको 5 वर्षपछि हामी कुनैसँग त्यो के अरे लाई सबैलाई साथ लगेर चाहिँ इभन एनआरएनसँग होस् अथवा हरेक अरू संस्थाहरूसँग पनि मिलिजुली गरेर हामीले देश बनाउँछौँ।
अन्य संस्था।
बनाउनु चाहिँ हाम्रो लक्ष्य हो मेन।
अब यति बेला धेरैभन्दा धेरै दर्शकहरू हेर्नु भएको छ, तपाईँ बौद्धिकदेखि लिएर एनआरएनका अभियन्ताहरूले पनि यो कार्यक्रम यति बेला हेरिरहनु भएको छ, म देखिरहेको छु। अमृत लामा सामाजिक क्षेत्रमा यसरी उदाउला भन्ने कल्पनै गरेको थिएन। तपाईँ 20 वर्ष युरोप बस्नुभयो र अहिले 11 वर्षदेखि अमेरिका बस्दै हुनुहुन्छ। तपाईँमा कतै आफू अध्यक्ष हुने एउटा लालसा पलाएर त होइन?
म जर्मनमा बस्दा पनि सायद त्यहाँको साथीहरूले अहिले हेरेर होला कति लाइभ, उहाँहरूलाई पुरा थाहा छ। म समाजसेवा पहिल्यैदेखि थियो। म जन्मिएको सानै उमेरदेखि नै मलाई के लाग्थ्यो भने यो देशलाई, किनभने त्यो एउटा घटनाले पनि हुनसक्छ एउटा, किनभने जब म 3 वर्ष हुँदा मेरो आमा बित्नु भएको थियो र मैले आफ्नो आमाको अनुहार कस्तो छ भनेर अहिले म देख्नु पाएको छैन। तर मैले जब त्यो नपाएपछि म त्यही नेपाल मातृभूमि, जुन मातृभूमि आमासँग आमाले मलाई पाल्नुभयो, म त्यो मातृभूमिमा त्यो माटीमा म खेलेँ, त्यो ढुङ्गामा म खेलेँ, त्यो हावामा म खेलेँ, त्यो जङ्गलमा म खेलेँ, त्यो पानीमा मैले खेलेँ, होइन। त्यो चिजले गर्दा मलाई भित्रदेखि नै के न के गर्नुपर्छ भन्ने चाहिँ भावना चाहिँ सानैदेखि थियो। र म जुनै ठाउँमा गए पनि मेरो एउटा के थियो भने म कहिले पनि यसरी संस्थामा प्रायः लागेको थिएन र म बाहिर बसेर मैले धेरै ठाउँमा हेल्प गरेको छु। न्युयोर्कमा म घुम्न आउँदाखेरि पहिलोपटक अमेरिकामा घुम्न आउँदा पनि यहाँ धेरै प्रोग्रामहरू गर्दा मैले धेरै सेवा गरेँ, सहयोग गरेँ। त्यसमा मैले एउटा टुरिस्ट भएर आउँदा मैले कहिले हिउँ परेन, होइन। म एउटा जस्तै हाम्रै एउटा तामाङ सोसाइटी अफ अमेरिकाको एउटा प्रोग्राममा मैले उहाँहरूलाई पुरा हेल्प गरेँ, त्यो उहाँहरूलाई थाहा छ। र मैले हिउँ पर्दा पनि म एउटा घुम्न आएको टुरिस्ट मान्छेले पनि म एउटा गाडीमा चाहिँ पुरा उत्तानो परे सूर्य त्यो सामानहरू बोकेको अथवा मैले चाहिँ समातेको मलाई थाहा छ र साथीहरूले देखेको छ।
याद छ।
भन्नाले कस्तो भने मेरो पहिलेदेखि चाहिँ सामाजिक उसमा हो, मलाई कुनै यस्तो के अरे यो संस्थामा आएर चाहिँ
म हिरो हुँ भन्ने जस्तो लाग्दैन। हामी दर्शकहरूलाई जानकारी गराउँ, उहाँ पापी लगायत एकदमै सुपरहिट चलचित्र उहाँले अभिनय गरेर नायक भएर अभिनय गरेका चलचित्र हुन् र ती चलचित्र अहिले पनि युट्युबहरूमा हामी हेर्न सक्छौँ। एउटा नायकलाई सामाजिक सेवामा ओर्लिनको लागि कतिको चाहिँ अलिकति कसरत गर्नुपर्नेछ?
मलाई त के लागिरहेछ भने अहिले जुन अहिले हामीले एउटा यो हामी नेपाली ग्लोबल संस्थाको स्थापना गरेपछि किन हामी नायकलाई मात्रै थाहा हुन्छ जस्तो लाग्छ मलाई। किनभने हामी नायकले रुनेको एक्टिङ पनि गर्नुपर्छ, रिसाउनु पनि गर्नुपर्छ, मान्छेलाई हँसाउनु पनि पर्छ, होइन, परेको बेला माया पनि गर्नुपर्छ। हामी हरेक किसिमको हामी एक्ट गर्छौँ। र यसको मतलब के लाग्यो भने साँच्ची नै हामीलाई चाहिँ वास्तव भने मलाई कलाकार दाजुहरूको मैले त्यहाँ हेरिरहेको छु, कलाकारहरूको धेरैले चाहिँ समाजसेवामा चाहिँ लागिरहनु भएको छ, किन उहाँलाई थाहा छ। जस्तै हामी फिल्ममा सुटिङ गर्दाखेरि गरिब रोल गर्दाखेरि कतिको त्यो चोट पर्छ, कतिको पीडा पर्छ र धनीको रोल गर्दा कस्तो पर्छ त्यो हामीलाई थाहा छ।
आहा,
हामीमा त्यो कुराहरू चाहिँ हामीले अटोमेटिक यो कलाकार क्षेत्रमा चाहिँ हामीले सिकेको छौँ।
अमृत, जस्तो मैले यहाँलाई यहाँनिर अलिकति रोक्न चाहेँ, एउटा कलाकारले समाजको बिम्ब प्रस्तुत गर्छ अनि सामाजिक विषयवस्तुमा र त्यहाँका पात्रहरूको चरित्र निर्वाह गर्छ। चलचित्रमा कहिले हामी गाउँले चरित्रमा हुन्छौँ, कहिले हामी सहरिया चरित्रमा हुन्छौँ, कहिले हामी खोला नालामा सुटिङ गर्छौँ, कहिले हामी महलमा सुटिङ गर्छौँ, कहिले प्लेनमा सुटिङ गर्छौँ।
हजुर,
यसले चाहिँ एउटा यस्तो व्यक्तिलाई सामुदायिक सेवामा आउनु त सहजै होला नि, होइन?
यो होइन, मलाई सायद म कलाकार भएर पनि होला यो फिल्डमा मलाई आउनलाई अलि सजिलो भएको।
त्यही भएर पनि यहाँलाई सहज।
र मलाई चाहिँ एउटा के विश्वास लाग्छ भने यो म साथीहरूलाई, हामी नेपाली ग्लोबलको साथीहरूलाई बारम्बार के भन्छु भने, जस्तै एउटा उदाहरण चाहिँ म के लिन्छु भने, जस्तै साउथ कोरियाको एकदम लिन्छु, मलाई एकदमै त्यो घत लागेको कुरा चाहिँ, किनभने साउथ कोरिया देश यस्तो देश हो, एक समयमा भयङ्करै समस्या परेको देश हो। र साउथ कोरियालाई कसले बचायो त भने आज साउथ कोरिया किन यस्तो भयो भनेदेखि चाहिँ त्यहाँको जनता छ नि, पब्लिकले नै उनीहरूले साथ दिएर, गभर्मेन्टले साथ दिएर चाहिँ आज साउथ कोरिया कहाँबाट कहाँ पुग्यो भने आज हामी नेपाली दाजुभाइले नदिए पनि एकजनाले एकजनाले मात्रै सेवा गरे पनि हामी कहाँबाट कहाँ पुग्छौँ भन्ने चाहिँ विश्वास छ मलाई।
अब यो कुरा गर्दा हामीले विषय बिराउनु हुन्न। आज हामी एउटा महामारीबाट गुज्रिरहेका छौँ। नेपालबाट प्राध्यापक डाक्टर जगदीश लाल वैद्यले पनि हेर्दै हुनुहुन्छ, त्यसै गरी अन्य धेरै चिरपरिचित व्यक्तिले पनि हेर्दै हुनुहुन्छ यहाँको यो अन्तर्क्रिया। धेरैमा चासो छ, यहाँहरूले धेरै संस्थाहरूसँग समन्वय गरेर पनि अगाडि बढ्नु भएको छ। हामीले पछिल्लो समय देखेका छौँ। एउटा संस्था सञ्चालन गर्नको लागि त्यहाँ पनि अझ ग्लोबल विश्वभरिका देशहरूमा आफ्नो शाखा सञ्जाल विस्तार गरेर त्यहाँभरिका सम्पूर्ण समुदायलाई चाहिँ चलायमान बनाउनको लागि त पक्कै पनि एउटा ठुलो आर्थिक रूपमा सम्पन्न हुनैपर्छ। धेरैको प्रश्न छ, यहाँहरूले चाहिँ हामी नेपाली ग्लोबललाई कसरी सञ्चालन गर्नुभएको छ, आर्थिक स्रोत के हो?
हाम्रो आर्थिक स्रोत भन्ने नै हाम्रो अहिले फाउन्डर मेम्बरहरू हुनुहुन्छ, किन हाम्रो भर्खर सुरुवात भएको यो संस्था हो। म के भन्छु भने सबैजनालाई, यदि तपाईँले मन्दिर चाहिँ सच्चा मनले बनाउनुहुन्छ भने त्यो समुद्रको बिचमा होस्, हिमालको टुप्पोमा होस्, जङ्गलको बिचमा होस्, भिडमा होस्, त्यो मन्दिरलाई दर्शन गर्न अवश्य पनि भक्तहरू जान्छ। यो हामी नेपाली ग्लोबल भने त्यही हो। हामी नेपाली ग्लोबल हामीले एक वर्षमा यतिको अगाडि लान्छौँ भने हामीले सोच थियो, तर एकदम पुरा भएको छ। किनभने हामी नेपाली ग्लोबलमा जुन काम गरेको साथीहरू छ, प्रायः गरेर सबै धेरै जसो भोलिन्टियर वर्क छ। हामीसँग इभन अमेरिकाका 18जना आइडीमा काम गर्ने साथीहरूले हामीलाई फ्री भोलिन्टियर काम गरेको छ। र त्यसै गरेर हामी नेपाली ग्लोबलको डक्टर ग्रुप 200 डक्टर ग्रुप छ हाम्रो, उहाँहरूले पनि फ्री भोलिन्टियर काम गरेको छ। त्यो हामीले लास्ट इयर हामीले धेरै आई क्याम्पहरू पनि गऱ्यौँ नेपालमा उहाँहरूको थ्रुबाट। त्यस्तै गरे आज हामीसँग एउटा ठुलो एउटा संस्था जुन नेपालकोमा सबैभन्दा पुरानो संस्था पशुपति अन्नपूर्ण आश्रम हामीसँग जोडिन आएको छ। त्यसमा हामी एकदमै खुसी छौँ, किनभने हामी र उहाँहरूको जुन भिजन एउटै छ।
मिल्यो, ट्याक्क मिल्यो।
र हामीलाई चाहिँ के लागिरहेको थियो भने अब हामीले त सोच्यो यसो गर्ने भनेर, तर त्यस्तो व्यक्तिहरू पाउँछै पाउँदैन हामीलाई डर थियो। तर मैले अघि नै भने तपाईँलाई, मन्दिर राम्रो बनाएपछि भक्तिहरू आउँछ भने जस्तै आज हामीसँग पशुपतिनाथ नै हामीसँग छौँ जस्तो मलाई लागेको छ।
आज तपाईँहरूसँग पशुपतिनाथ अन्नपूर्ण आश्रम जोडियो र काम गर्न केही सहज भयो नेपालमा। यदि नजोडिएको भए आर्थिक रूपमा एउटा संस्थालाई संस्थागत गतिविधि अगाडि बढाउनको लागि त आर्थिक रूपमा सम्पन्न हुनु आवश्यक छ नि, यसलाई मान्नुहुन्छ कि मान्नु यहाँले?
यसलाई म मान्छु, यसलाई म डेफिनेटली मान्छु। त्यही भएर हामीले हजुरलाई मैले पहिले भने तपाईँहरूलाई, हामीले हाम्रै फाउन्डर मेम्बरबाट, किनभने एउटा उखान छ नि, घाँटी हेरेर हात निल्नुपर्छ भन्छ नि। हामी देशलाई के गरौँ भन्ने आएको मान्छे, हामीलाई देखाउनु परेको केही छैन। हामीलाई के देखाउनु, यदि हामीले $100 100 रुपियाँले हामीले कुनै उसमा सेवा गर्छौँ भने हामी 100 रुपियाँ दिन्छौँ, 100 रुपियाँले हामी सेवा गर्छौँ, तर भित्र मनले गर्छौँ, हामी देखावटीलाई गर्दैनौँ। भोलि आएर हामी नेपाली ग्लोबलमा करोडौँ लाखौँ पैसा होला, हामी त्यो बेला हामी त्यही किसिमले हामी गर्छौँ। तर अहिले जति पनि गरेको छ हामीले सानो सानो कुरा गरेर, जस्तै यो कोरोनाको कुरा तपाईँलाई, यसमा हामीले जस्तै न्युयोर्कमा जनसम्पर्क युएसएको हाम्रो आनन्द विश्वाससँग पनि हामीले उहाँहरूलाई पनि आफ्नो सक्दो
उहाँले हेरिरहनु भएको छ, यति बेला हेरिरहनु भएको छ।
हामीले जति जति सक्छौँ उहाँलाई एउटा के दिएको छ हामीले मास्कहरू, उहाँहरू खुसी हुनुभएको छ। उहाँहरूले पनि जस तपाईँहरूले धेरै अलिकतिमा दियो भने कहिले भन्नुभएको छैन, किनभने दिने कुरा अथवा लिने कुरामा जति दिए पनि खुसी हुनुपर्छ होइन, एउटै हो। धेरै दिनेलाई चाहिँ रेस्पेक्ट, थोरै दिनेलाई रेस्पेक्ट छैन भन्ने कुरो मिल्दैन मेरो विचारमा चाहिँ।
अहिलेको समाजसेवा त अहिले
र त्यो भएर अनि त्यो भएर चाहिँ हाम्रो
अहिलेको समाजसेवा त त्यस्तैमा जोडिएको छ नि, एकदम मिनिङफुल हुनुपर्छ समाजसेवा।
हजुर
समाजसेवा भनेको एउटा छार काप्रो हाल्ने अथवा चाहिँ कुनै झार तिर्ने काम होइन भनिन्छ नि, यहाँले के भन्नुहुन्छ यसलाई?
अब समस्या पर्दाखेरि होइन, सबैले अहिलेको जमानामा अहिलेको जुन अहिलेको परिस्थितिमा चाहिँ कोरोना भनेको चाहिँ यो वास्तव मान्छेले के हिसाबले सोचेको छ थाहा छैन।
तर मेरो विचारमा चाहिँ हामी नेपाली ग्लोबल विचारमा चाहिँ के लाग्छ भने यो एकदमै भयङ्कर हो। यो एक किसिमको वार हो पार हो। हेर्नुहोस्, यो यस्तो कहिले पनि यस्तो आउनलाई धेरै समय लाग्ला। र हामीले जुन हिस्टोरी अनुसार सुने अनुसार चाहिँ एक एक सय वर्ष पछि आउने कुरा भनेपछि अहिलेको परिस्थितिमा हामीले तिमी त यो भन्नुभन्दा हामी आफू पनि कसरी बाँच्ने र हामी बाँचेर पनि अरूलाई कसरी बचाउने, यसमा अरूलाई क्रिटिसाइज गर्ने कुरा आउँदैन। किन सबैले रेस्पेक्ट गरेर हामीले अहिलेको जमाना सबै यो समय हो। मैले एउटा कुरा मलाई एकदम खुसी के लागेको छ भने यो समयमा मैले देखिरहेको छु अमेरिकामा अथवा वर्ल्डमै सबैजना हामी नेपाली भएको छौँ। किनभने एकले अरूलाई साथ दिएर कहिले पनि कुनैले यस्तो उ गरेको छैन। सबैले जस्तै हामीले एनआरएन छ नि हाम्रो रामहरि, हामी अमेरिका च्याप्टरको उहाँसँग पनि मिलेर काम गरेको छ हामीले के अरे जस्तै फर इक्जाम्पल न्यु जर्सीमा गरेको छौँ, भर्जिनिया गरेको छौँ।
अधिकारी न्युयोर्क च्याप्टरको अध्यक्ष हुनुहुन्छ। हजुर,
हिजो अस्ति भर्खर मात्रै भर्जिनियाबाट चाहिँ के अरे टेक्सासबाट चाहिँ 10वटा घरमा चाहिँ मास्कै पुगेन हजुर भनेपछि हामीले त्यहाँ मास्क पठाएको छौँ होइन। तर
यो गतिविधि अमेरिकाको यो पूर्वीय सेरोफेरोमा मात्रै हो कि विश्वभर छ? जुन ठाउँमा चाहिँ विदेशहरूमा लगभग सबै देशहरू यति बेला आक्रान्त छन्, दक्षिण कोरियादेखि लिएर तपाईँका जर्मनहरू भए, त्यसै गरी इटालीहरू, बेल्जियमहरू भए, यी विभिन्न राष्ट्रहरू यति बेला आक्रान्त छन्। त्यहाँ हामी नेपालीको सञ्जालले काम गरिरहेको छ कि छैन, के छ?
छ, डेफिनेटली छ। हाम्रो जति पनि हाम्रोसँग सम्पर्क भएको देशहरू छ त्यहाँ हाम्रो डेफिनेटली छ। तपाईँहरूले हामीले बारम्बार हामीले पब्लिस पनि गरेको छ। यदि तपाईँहरूलाई कुनै समस्या पऱ्यो भने फलाना फलाना व्यक्तिहरूलाई कन्ट्याक्ट गर्नु हामी त्यहाँ दिएको छौँ न्युजमा, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटमा गएर त्यो चिजहरू तपाईँले पाउन सक्नुहुन्छ। र हामी सधैँ हामी नेपाली ग्लोबलले चाहिँ सधैँ सबै ठाउँमा हामी गरेको छौँ। अझ पनि हामीले यसलाई के सोचिरहेको छौँ भने जुन अहिले भइरहेको जुन यो दुखित परिस्थिति भन्दा पनि भयङ्कर सङ्कट आउन सक्ने सम्भावना देखेको हुनाले चाहिँ अब के गर्ने त भन्ने पनि हामीले सोचमा गरेको छौँ। त्यसको लागि हामीले हरेक देशमा हाम्रो च्याप्टरहरूलाई कुरा गरेर हाम्रो थर्ड भाइस प्रेसिडेन्ट हाम्रो टेक वाइबाजीले चाहिँ यसको लागि चाहिँ वर्कआउट गरिरहेको छ। हाम्रो यो होइन कि हाम्रो विभिन्न ठाउँमा आफ्नो सबैले काम गरिरहेको छ। र अरू कुरा पनि मलाई एउटा सबभन्दा खुसी के लाग्यो भने जुन न्युयोर्क सबभन्दा अहिले एकदमै डेन्जर जोनमा परेको छ, त्यसमा पनि हामी नेपाली दाजुभाइहरूले यति रिस्क लिएर काम गर्नुभएको छ। उहाँहरू चाहिँ they are really hero. वास्तवमा हामीले भन्छ हामी फिल्मको हिरो, म एउटा फिल्मको हिरो, तर उहाँहरू चाहिँ रियल हिरो। म एकदम रेस्पेक्ट गर्छु। जस्तै हाम्रो त्यो रामहरिको टिमहरू छ, हाम्रो चाहिँ अहिले जुन विभिन्न अर्को छ नि हाम्रो शेर्पा गीतको टिमहरू छ, हामी हेर्दैछौँ। जस्तै अब तामाङ सोसाइटीको टिमहरू छ, विभिन्न सबै छ, जनजातिको टिमहरूको छ, यो हाम्रो आनन्द विष्टहरूको छ नि जुन जनसम्पर्कको टिमहरू छ। अहिले उहाँहरू यति मिलेर यति एक भएर काम गरेको छ। यो चाहिँ एउटा कस्तो भने हामी नेपालीहरूले सिक्नुपर्ने कुरा पनि छ। हामी नेपालीमा एउटा के भावना चाहिँ त्यहाँ देख्यो भने हामी जति नै बाटो बिराउन खोजे पनि पर्दाखेरि चाहिँ हामी एक छौँ है भन्ने यो चाहिँ उदाहरण चाहिँ अहिले दिएको छ।
यो कोरोनाले एउटा शिक्षा दिएको पनि छ।
हजुर
वास्तवमा धन सम्पत्ति र एकदमै आडम्बर भनेको केही होइन, वास्तवमा रियालिटी भनेको चाहिँ आफ्नो स्वास्थ्य नै रहेछ, त्यही कुरा सिकाएको छ।
हजुर।
जस्तो हामीले यति बेला यहाँ जगदीश वैद्यले लेख्नु भएको छ, हामी नेपाली ग्लोबल तर्फबाट नेपालमा ठाउँ ठाउँमा दैनिक हजारौँ खाना वितरण भइरहेको छ भनेको छ। हामी नेपाली ग्लोबलले सपोर्ट गरेको छ। हामी नेपाली ग्लोबल तर्फबाट नेपालमा 1 लाख मास्क वितरण गरेको भनेको छ। त्यसै गरी युरोप लगायत मिडल इस्ट र त्यसै गरी एसियाका एसियन कन्ट्रीहरूमा पनि यहाँहरूले शाखा सञ्जाल विस्तार गर्नुभएको छ। जस्तो यदि दर्शकवृन्द तपाईँ यति बेला यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने हामी यति बेला हामी नेपाली ग्लोबलका केन्द्रीय अध्यक्ष अमृत लामासँग कुराकानी गरेका छौँ। भर्सटाइल नायक, विशेष गरी ज्याकी चेन भनेर चिनिने नेपाली ज्याकी चेन भनेर चिनिने अमृत लामासँग हामी कुराकानी गरेका छौँ। हामी नेपाली ग्लोबलका अध्यक्ष हुनुहुन्छ र त्यसै गरी सामाजिक क्षेत्रमा एकदमै पछिल्लो समय व्यवस्थित तरिकाले लागि परेका व्यक्ति हुनुहुन्छ। र यदि यहाँलाई हामी नेपाली ग्लोबल संस्थाको बारेमा जान्ने इच्छा छ, केही जिज्ञासा छ भने तपाईँले हामीलाई लेख्न सक्नुहुन्छ, हामी उहाँलाई प्रश्न गर्न सक्छौँ। त्यस्तै अहिले कोरोना भाइरसको महामारीमा तपाईँ कुनै सहयोगको अपेक्षा गरिरहनु भएको छ भने हामी नेपाली ग्लोबलको तर्फबाट के गर्न सकिन्छ त्यसको लागि पनि तपाईँले समस्या परेको अवगत गराउनुहोस्, हामी उहाँलाई प्रश्न गर्नेछौँ। र यहाँ धेरै व्यक्तिहरूले लेखिरहनु भएको छ, कतिले भन्नुभएको छ हामीलाई खोइ मास्क भन्नुभएको छ। अब कहाँबाट कसरी, अब एउटा सम्पर्क नभइकन यो कुराहरू सम्भव हुँदैन। हामी यही विषयले अझ पनि प्रभावकारी ढङ्गले अगाडि बढाउन सकियोस् र हामी नेपाली ग्लोबल संस्थाले जसरी अहिले गरिरहेको छ यसलाई अझ आम समुदाय अनुकूल बनाउन सकोस् भन्ने हिसाबले के गरिरहेको छ, कस्तो गरिरहेको छ, यो शाखा सञ्जाल किन भन्ने विषयमा कुराकानी गरेका छौँ। अमृतजी, अब हामीले कुराकानी गर्नुपर्दा अलिकति जनमानसमा आएका भनाइहरूलाई पनि उठाउनै पर्छ। हामी नेपाली ग्लोबलले एनआरएन अमेरिकाका चाहिँ माथिल्लो तहका केही पदाधिकारीहरूलाई चाहिँ टपक्क टिपेर ल्यायो भन्ने आरोप पनि छ नि, के हो?
त्यो गलत हो, गलत। त्यो चाहिँ मलाई हेर्नुहोस्, कसैले टिपेर आइँदैन तपाईँलाई होइन।
आउनु भएको छ नि, हामी नाम उच्चारण नगरौँ, आउनु भएको छ नि,
त्यस्तो उहाँहरू आउने कारण उहाँहरूको जुन अब जस्तै फर इक्जाम्पल यो संस्था जन्मिनुभन्दा अगाडि त अरू उनी थिएन, उनीहरूलाई चोइस थिएन।
एनआरएनमै हुनुहुन्छ।
अब यो होइन कि फेरि उहाँहरू किन आयो भन्दाखेरि चाहिँ कस्तो हुन्छ नि, मैले हजुरलाई अघि भने मन्दिर धेरै किसिमको हुन्छ, आफ्नो त्यो कुन मन्दिरमा छिर्ने भनेको मान्छेको एउटा स्वतन्त्र हो। आफू म कुन मन्दिरमा गएर चाहिँ मलाई चाहिँ शान्ति हुन्छ र म त्यो मन्दिरमा गएर चाहिँ मैले चाहिँ सेवा गर्नु पाउँछु भन्ने चाहिँ भावना अब जो जसलाई अब लागेको छ उहाँहरू आउनुभएको छ होइन। तर यो होइन कि यहाँ हामीले ल्याएर आयो भन्दैमा उहाँलाई जुन हाम्रो अर्को
त्यो कुनै यहाँहरूले, मैले एउटा चाहिँ यहाँ सोध्नै पर्ने कुरा हो, यहाँहरूले कुनै लोभ लालच अथवा कुनै प्रलोभन देखाउनु भएको त होइन नि?
नो, मैले तपाईँलाई भने हामी नेपाली ग्लोबल त अहिले वास्तवमा एकदम गरिब संस्था हो है।
त्यस्तो केही
हाम्रो एउटा फाउन्डरले चलाइरहेको संस्था हो यो होइन। हाम्रो उद्देश्य भनेको हाम्रो जुन उद्देश्यले यो संस्था खोलेको त्यो उद्देश्य हामीले सुरुवात गरेकै छैनौँ। यसपालिदेखि सुरुवात गरौँ भन्दाखेरि अब यो एउटा भयङ्कर यो मारामारीले चाहिँ हामीलाई
यो जान खोज्दै हुन्छ यहाँहरू,
हजुर
यो प्लानिङ भइरहेछ।
प्लानिङ भइरहेछ। यो मारामारीले गर्दा हामीले त्यो गर्नु सकेन। म बारम्बार सबै भन्छु, जस्तै हाम्रो नेपाल हाम्रो च्याप्टर छ, हाम्रो नेपाल भन्ने एउटा संस्था पनि त्यहाँ हामीले छ नि, हाम्रो च्याप्टर पनि छ। र अहिले लगायतै हाम्रो जस्तै अब अहिले हामीले नेपालमा दुई दुईवटा धेरै कामहरू गरे, जस्तै हामीले पशुपति अन्नपूर्ण आश्रमसँग चाहिँ हामी एक भएर चाहिँ हामीले नेपालमा विभिन्न ठाउँ कुन कुनै ठाउँमा चामलहरू छन्, खाद्यान्नहरू पनि पुऱ्याएको छौँ जुन आवश्यक परेको ठाउँमा, र उहाँले गरिरहनु भएको छ। र हामीले मास्क चाहिँ हाम्रै साथीहरू गएर, हामी नेपालको साथीहरूले गएर चाहिँ त्यहाँ मास्क पनि वितरण गरिरहेको छ। र हामीले अमेरिकामा ल्याउनलाई हामीले 10,000 मास्क हामीले रेडी पनि गरेको छौँ। यो फ्लाइटको कारणले गर्दा हामीले यो ल्याउन सकेन।
मलाई एकदमै खट्केको कुरा, गरिब संस्था भन्नुहुन्छ हामी नेपाली ग्लोबल, तर हामी नेपाली ग्लोबलमा आबद्ध भएका बोर्ड मेम्बरहरू हेर्दाखेरि एकदमै तपाईँको चिर परिचित अनुहार, पुराना तपाईँका संस्था हाँकिसकेका व्यक्तिहरू हुनुहुन्छ। यो सम्भव कसरी हुन्छ? केही अट्र्याक्सन नभइकन त संस्थागत रूपमा मानिसहरू आबद्ध होलान् र?
त्यो मैले तपाईँलाई भनिहालेँ नि, किनभने हाम्रो उद्देश्य हामीले गर्न खोजेको नेपालको लागि छ नि, जुन एउटा प्लानिङ छ नि, त्यो प्लान देखेर उहाँहरू आउनुभएको
प्लानिङ मन पराएर हो।
प्लान पनि हो। र उहाँले धेरै ट्राई गर्यो होला। कस्तो हुन्छ भने मेरो विचारमा चाहिँ, जस्तै म पनि धेरै संस्थाहरूमा चाहिँ संस्थामा नबसे पनि त्यहाँको संस्थालाई म सहयोग गर्ने मान्छे हो होइन, ज्यान दिएर सहयोग गर्ने। तर कहिले कहिले कस्तो हुन्छ भने आफूले जति सहयोग गर्ने त्यो विभिन्न कारणहरूले गर्दा चाहिँ त्यो छ नि, त्यो कुराहरू चाहिँ जुन आफूले चाहेको कुराहरू त्यो पुरा गर्न नसकेपछि त्यस्तो व्यक्तिहरू जो व्यक्ति चाहिँ हामी खोज्छौँ, हामी हेर्छौँ कुन ठाउँमा गएर चाहिँ हामीले जुन एउटा सोचेको जस्तो संस्था छ त भन्दाखेरि चाहिँ त्यही बेला चाहिँ हामी नेपाली ग्लोबल हामीले उ गरिदियौँ। सायद त्यो हिसाबले उहाँहरू आउनुभएको होइन। उहाँहरू त्यो हामीले उहाँहरू एकदम खुसीले आउनुभएको छ, उहाँहरू एकदम खुसी भएर त्यही भएर त अहिले हामी एक वर्षमा हामी नोभेम्बर 24 खोलेको 18मा एक वर्षमा हामीले विश्वमा धेरै कामहरू गरेको छौँ भने मतलब हाम्रो जहाँ जुन मान्छेहरू आएको छ उनीहरू सबै के गरौँ के गरौँ भन्ने एउटा यस्तो टिम एकदम मिलेको टिम आएको छ हामीसँग। कुनैलाई पनि लालच छैन कि म यो टिममा गएर चाहिँ मेरो नामको लागि म दामको लागि भन्ने आएको चाहिँ मैले आजसम्म देखेको छैन। सबैले दिन नै आएको छ, लिन कोही आएको छैन। हाम्रो त उद्देश्य के हो, दिने हो, दिने नै हो हाम्रो।
अब जस्तो अमृतजी, अब यो कुरा हामी अब हामी छुट्याउन चाहन्छौँ बिस्तारै बिस्तारै। यसरी हामी अगाडि बढ्दैछौँ। अब विभिन्न संस्थाहरू खोल्ने क्रम बढी छ अमेरिका लगायत विश्वका विभिन्न मुलुकहरूमा। अब यो खोल्ने क्रम सँगसँगै फुट्ने क्रम पनि त्यत्तिकै।
हेलो।
हामी केही प्राविधिक गडबडी भएको छ अमृतजी, अलिकति यहाँ प्राविधिक गडबडी भयो। अब अहिले पछिल्लो समयमा जसरी मैले एउटा प्रश्न गरेको थिएँ, धेरै संस्थाहरू खुल्ने क्रम बढिरहेको छ विश्व जगतमा हेर्ने हो भने हामी संस्थामा आबद्ध हुन्छौँ र संस्थागत रूपमा केही गर्ने अभिलाषा लिएर अगाडि बढ्छौँ, तर पछिल्लो समयमा आपसी मतभेद अनि विमति हुँदा अथवा हामीमा कुनै कुराको एउटा ट्युनिङ नमिल्दा अनि कता कता कुर्सीमा हुँदाखेरि टुट्ने फुट्ने एउटा क्रम पनि त्यत्तिकै यहाँले देखिरहनु भएको छ, आफ्नै आँखा अगाडि छ। भोलिका दिनमा यसलाई एक बनाएर अगाडि लानको लागि यहाँसँग त्यस्ता कार्ययोजनाहरू के छन्?
यो हरेक संस्थामा यस्तो भइ नै रहन्छ, तर त्यो हुनुको कारण मेन के हो भने हामीले सिस्टम हुँदैन हामीसँग। हामी भावनामा हामीले संस्था बनाउँछौँ, एकदमै मिलेपछि अब पछि गरौँला भन्ने स्टाइलले हामीले संस्था बनाएको मैले देखिरहेको छु। हामी नेपाली ग्लोबल हामी सिस्टममा जान्छौँ, हामीले सिस्टम बनाएको छ। हाम्रो सिस्टममा के छ भने यदि कुनै व्यक्तिले संस्थालाई माया गर्छौँ र संस्थामा बसेर चाहिँ हामी नेपाली आमा र हामी नेपाली दाजुभाइको सेवा गर्न चाहन्छौँ भने उहाँहरू धनी हुनुपर्ने छैन, उहाँहरू गरिब मान्छे भए पनि उहाँहरू त्यो ठुलो जुन अहिले म ग्लोबल अध्यक्ष छु त्यो पदमा उहाँहरू पुग्न सक्नुहुन्छ। हामीलाई त्यो सिर्फ उहाँहरूले चाहिँ भित्रबाट नै म के गर्छु र माया गर्छु भन्ने गर्छ। त्यसको लागि हामीले एउटा सिस्टम बनाएको छ, हामी सिस्टममा हिँड्छौँ। तपाईँलाई उदाहरण निम्ति एउटा म के भन्न चाहन्छु भने जस्तै हामी अमेरिकामा संसारको मान्छे यहाँ आएको छ, तर कतिले भाषा पनि बुझ्दैन, कतिले इङ्ग्लिसै बुझ्दैन, कतिले आफ्नो भाषा नबुझेपछि, तर अमेरिकाको यस्तो सिस्टम छ कि तपाईँ रातो बत्तीमा गएपछि त्यो मान्छे ठ्याक्कै अट्छ, उभिन्छ, हरेपछि ऊ निस्किन्छ होइन। यो एउटा सिस्टमले चलिरहेको छ भनेपछि हामीले यस्तो सिस्टम बनायो भने कतिपय साथीहरूलाई, कतिपय मान्छेहरूलाई अब उहाँलाई गर्नु मन लागे पनि त्यो सिस्टममा उहाँलाई बस्नु मन परेन भने उहाँहरू आफै अब तपाईँ रातो बत्तीमा कटेपछि के भन्छ, तपाईँले टिकट आउँछ, पुलिस त मार्छ। तपाईँ रातोमा त पहिले त यसै रातो बत्ती तपाईँ हिँडेपछि तर पुलिस कहाँबाट कहाँ आइपुग्छ पुग्छ। त्यस्तो भन्ने मतलब के भने हामी सिस्टममा हिँड्नुपर्छ। सिस्टममा हिँडेपछि यो सबैजना खुसी नै भएर चाहिँ यो संस्थालाई सेवा गर्छ र हामी नेपाली ग्लोबलले चाहिँ हामी सकेसम्म हामी सिस्टममा एकदम ध्यान दिन्छौँ। इभन नेपालको अर्ग्यानिक खेतीहरू जुन एग्रिकल्चरहरूलाई कसरी सिस्टममा लाने, सरकारसँग कसरी बसेर चाहिँ छलफल गर्ने भन्ने यो कुरामा चाहिँ हामीले एकदमै जोड, हाम्रो एउटा स्पेसल हाम्रो एउटा ग्रुप छ, उहाँहरू अहिले त्यसमा वर्कआउट गरिरहेको छ। इभन अहिले पनि हामी यो बन्द भएको बेला पनि हामी नेपालमा चाहिँ हामी उहाँहरूसँग फोन गरेर उहाँहरूसँग जुममा बसेर कसरी गर्ने त भन्ने कुरामा चाहिँ एकदमै डिस्कस भइरहेको छ।
जस्तो सरकारसँग सहकार्य गर्ने सवालमा चाहिँ एक त वैधानिक रूपमा कानुन त एनआरएन जोडिएको छ र सरकारले बढी विश्वास अहिलेको समयमा एनआरएनलाई गर्ने देखिन्छ, किनकि पुरानो संस्था र त्यहाँमाथि ग्लोबल एउटा विश्वव्यापी सञ्जाल फैलिएको। यहाँहरूले त अहिलेसम्म एउटा नेपाल सरकारबाट सम्बन्धन प्राप्त पनि लिनु भएको छ कि छैन, के छ र सहकार्य गर्ने एउटा चाहिँ प्रारम्भिक ढाँचाहरू कस्तो छ, कसरी सहकार्य गर्नुहुन्छ, के विषयमा
अब हेर्नुहोस्, हामीले पनि हामी नेपाली च्याप्टर भनेर हामीले चाहिँ हाम्रो चाहिँ त्यो यस अलरेडी नेपालमा दर्ता भइसकेको छ होइन।
जिल्ला प्रशासन कार्यालयमा?
हामीले चाहिँ सिडिओ अफिसमा है हामीले त्यो दर्ता गरेको छौँ। यसबाट सरकार भनेको कस्तो हुन्छ नि, एउटा बाउ हो होइन। किनभने सरकारले चाहिँ तपाईँको छोराले एउटा छोरा चाहिँ अब अगाडि जन्म्यो, ऊ चाहिँ अब डक्टर बन्यो, अब एउटा छोरा भर्खर जन्म्यो होइन, त्यो डक्टरले चाहिँ अब डक्टर बन्यो, मैले छोरालाई मात्रै विश्वास गर्ने, डक्टरलाई मात्रै विश्वास गर्ने कुरा आउँदैन होइन, गरिन्छ। तर अरू जन्मेको छोराले पनि राम्रो गर्यो भने उसलाई पनि त्यति माया गर्नु पऱ्यो नि। हामीलाई यो यसमा दुःख छैन कि एनआरएन, हामीलाई थाहा छ एनआरएनले हाम्रो सरकारसँग राम्रो काम गरिरहेको छ होइन। उहाँले जुन हिसाबले हामी त्यसमा केही आपत्ति छैन, हामी उहाँलाई त्यसमा हामी एकदम पोजिटिभमा छौँ, हामी रेस्पेक्ट छ। उहाँले कुनै समयमा हामीलाई सहयोग माग्योमा हामी नेपाल ग्लोबललाई यदि उहाँले त्यो सम्झ्यो भने हामी एभ्री टाइम हामी रेडी छौँ। तर हाम्रो एउटा भिजन छ, हरेक मान्छेको आफ्नो भिजन हुन्छ। हामी नेपाली ग्लोबलको एउटा भिजन छ, त्यो भिजन चाहिँ हामी सरकारसँग हामी पनि राख्छौँ र राखिरहेको छौँ र उहाँहरूले त्यो कुरालाई एक्सेप्ट पनि गर्नुभएको छ।
नेपाल सरकारसँग सहकार्य गरेर अगाडि बढ्नुहुन्छ।
हजुर, होइन, मैले भने हामी नेपालीमा नेगेटिभ भावना छैन। तपाईँले सोध्नुहोस्, हामी नेपालीमा इभन तपाईँ पनि हामी नेपालीमा आबद्धित भयो भने तपाईँ you have to think positive. हामी नेगेटिभ थिङ्क मान्छेहरूलाई हामी यसमा छैन। उहाँले के भन्छ भने ठिक छ, हाम्रोबाट गल्ती होला, त्यहाँ धेरै किसिमको संस्थाहरू छन् हजुर जुनमा गए पनि जानुहोस्, तर यहाँ चाहिँ पोजिटिभ थिङ्क भएर आउनुहोस्। यो एउटा मन्दिर हो, यही मन्दिरले नै हामीले चाहिँ सरकारसँग मिलेर चाहिँ देश बनाउनुपर्छ भन्ने।
एउटा कुनै त्यस्तो व्यक्ति अथवा त्यस्तो नकारात्मक विचारधारा बोकेको व्यक्ति हो भने त्यसलाई सकारात्मक बनाएर चाहिँ संस्थागत रूपमा आबद्ध गराउन सक्ने पो महान होइन र?
यस्तो चाहिँ हेर्नुहोस्, अब हामीले कोसिस गर्ने हो होइन। अब तपाईँलाई चाहिँ अघि नै मैले भने, तपाईँ चाहिँ रेड लाइनमा चाहिँ अब यहाँको पुलिसले एकचोटि तपाईँले रेड लाइन दियो, I'm sorry मैले थाहा पाएन, म चाहिँ फलाना देशबाट आएको, यस्तो त हाम्रो त्यो देशमा छैन भनेर भन्यो भने पुलिसले सम्झेर तँलाई ठिक छ एकचोटि तँलाई माफ दियो भन्छ। तपाईँलाई फेरि दुई तिनचोटि गऱ्यो भने तपाईँलाई दिँदैन, तपाईँलाई समातेर त कारबाही त गर्छ होइन। भन्नाले हामीमा भन्यो भने हामीमा कुनै मान्छेले गलत गरे पनि हामी त उहाँलाई राम्रोसँग तपाईँले यसो गर्नुहोस्, यसरी जाउँ न, तपाईँले यसरी बाटो काट्नुभयो, तपाईँलाई नकाट्नु रातो है यो भने हामी सम्झाउँछौँ। हामीले यो होइन कि एकदमै त्यसलाई चाहिँ एक्सन लिने होइन। हामी पहिला हामी राम्रोसँग, हामी कहिले पनि विरोध छैनौँ। यदि उहाँले हामीलाई नेगेटिभ सोच्यो, हामीलाई नराम्रो भन्यो भने हामी एकदम we happy. किनभने हाम्रो देश भनेको एउटा जस्तै हामी जस्तै अब पशुपति नाथ बुद्ध जन्मेको देश हो। हामी एउटा कुरा हामी एउटा के तपाईँले अलिक देख्नुभयो नि, यत्रो कोरोना उसमा पनि नेपालमा होइन कोरोनाको उति ऊ छैन। कारण किनभने हामीमा विश्वास छ कि, किन विश्वास छ? हामी भगवान् विश्वास गर्छौँ। हामी नेपालमा एउटा भगवान्को बास बसेको देश भन्छ। तपाईँले कुनै पनि कन्ट्रीमा यस्तो छैन हेर्नुहोस्। हामीले तपाईँले हिमालमा गयो भने त्यहाँ हिमाल, त्यहाँ भगवान् छ भन्छ, तराई गयो त्यहाँ भगवान् छ, जहाँ पनि हाम्रो भगवान् भगवान् छ। तर होइन त्यो किन भन्यो भने विश्वास हो। त्यही विश्वासले गर्दा आज नेपालमा कोरोनाबाट पनि धेरै कम मान्छे उभा छ नि होइन। एउटा गरिब देश भए पनि हामी मन धनी छ तर देश गरिब छ नि होइन। तर त्यसलाई हामीले अब अमेरिका जस्तो ठाउँमा तपाईँले हेर्नुहोस्, शक्तिशाली देशमा आज किन न्युयोर्कमा चाहिँ मान्छे लाखौँ मान्छे मरिरहेको छ, हजारौँ मान्छे मरिरहेको छ। त्यसकारण विश्वास पनि हुनु पऱ्यो नि होइन। हाम्रो नेपाली जनता, नेपाली दाजुभाइमाथि चाहिँ एकदम हामी विश्वास छौँ कि विश्वास गर्नुपर्छ हेर्नुहोस् होइन। अब विश्वास नगरेर अविश्वासमा हिँड्यो भने त्यो कहिले पनि बन्दैन।
अब अमृतजी, हामी अब कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। तपाईँले अब एउटा आफ्नो एक्सपिरियन्स र सामाजिक सेवामा या भनौँ समुदायको सेवामा हाम फाल्नुको उद्देश्य पनि बताउनु भयो र आफ्नो टिमवर्क पनि बताउनु भयो। र अब अहिले पछिल्लो समयमा यो महामारीका विषयमा हामीले यहाँलाईसँग प्रश्न गर्दा जस्तो यहाँले अमेरिकाका विभिन्न स्टेटहरू जहाँ बढी प्रभावित भएका छन् त्यहाँ पनि सेवामा जुटिरहेका बताउनु भयो र नेपाल लगायत अन्य मुलुकहरूमा पनि हामी नेपाली ग्लोबलको राष्ट्रिय समन्वय परिषदहरू चाहिँ लागि परेको बताउनु भयो। यो बताइरहँदाखेरि धेरै देशबाट तपाईँलाई यति बेला हेरिरहनु पनि भएको छ। यो तपाईँले फर्मेसन मात्रै गर्नु भएको छ कि उहाँहरूलाई चाहिँ फ्लोरमा उत्रिनको लागि या भनौँ आधिकारिक मान्यता दिएर चाहिँ उहाँलाई चाहिँ एउटा राष्ट्रिय समितिको रूपमा चाहिँ विकास गरिसक्नु भएको छ कि मात्र एउटा फर्मेसन मात्रै गर्नुभएको छ, के छ अहिले?
अब यो कोरोनाको उसमा चाहिँ हामीले अब फिल्डमा गएर हामीले काम पनि गरेको छौँ होइन। अहिले स्टिल गरिरहेको छौँ। इभन हाम्रो हामीले अहिले पनि हामी विभिन्न ठाउँमा चाहिँ जहाँ आवश्यक परेको ठाउँमा चाहिँ हामीले चाहिँ हाम्रो पशुपति अन्नपूर्ण र हामी नेपाल ग्लोबलको ऊ भएर चाहिँ हामी नेपालको छ नि च्याप्टरहरू मिलेर चाहिँ हामीले ठाउँ ठाउँमा मास्कहरू बाँडिरहेको छौँ। हामीले खानाको छ नि खाद्यान्न बाँडेको छौँ। जुन आवश्यक परेको ठाउँमा हामी त्यहाँ गरिरहेको छौँ। मैले तपाईँलाई भने अघि नै भने हामी अहिले तुरुन्तै यति धनी संस्था पनि होइन हामी नेपाल ग्लोबल, तर हामी अवश्य पनि हुन्छौँ भन्ने हाम्रो पुरा विश्वास छ। र इभन अमेरिका पनि हामीले जति सक्दो विभिन्न अमेरिका पनि नभए जर्मनमा पनि हाम्रो टिम छ, उहाँले भनिरहेछ यदि तपाईँलाई कुनै आवश्यक पऱ्यो भने आउनुहोस्, त्यस्तो समस्या उहाँ देखेको छैन। हामी रात दिनै हामी कुरा गरेर कनेक्सन राख्छौँ। पोल्यान्डमा त्यस्तो भइरहेछ, साउथ कोरियामा हाम्रो गरिरहेछ। हिजोमा आज मात्रै साउथ कोरियामा हामीले कुरा गरेको थियौँ।
साउथ कोरिया, नर्थ कोरियाबाट हेर्दै हुनुहुन्छ, किशोर कोइरालाले पनि हेर्दै हुनुहुन्छ, उहाँहरू पनि गरिरहनु भएको छ।
हजुर हजुर।
अब अमृतजी, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँले जुन उद्देश्य, जुन विचार अनि यहाँहरूको जुन टिमवर्क लिएर चाहिँ हामी नेपाली ग्लोबललाई विशेष ग्लोबलाइजेसन गर्ने एउटा चाहिँ अभियानमा जुट्नु भएको छ। यहाँहरूलाई हामी शुभकामना दिन चाहन्छौँ। सँगसँगै एउटा भन्न चाहन्छौँ कि यो सामाजिक संस्थाहरूको then, योगदान र मूल्याङ्कन भनेको हामीले विभिन्न व्यक्ति अथवा संस्थाहरूले गरेको पर्फर्मेन्सको आधारमा नै तय गर्ने हो। पछिल्लो समय अलिकति हामी नेपाली समुदायको वृत्तमा चाहिँ हामी कता कता चाहिँ प्रमाणपत्रधारी भएका हो कि अथवा खादामालामा हामी रुमलिएको हो कि अथवा कहीँ कतै हामीलाई चाहिँ केही संस्थाले चाहिँ हामीलाई चाहिँ उचालिरहेको हो कि भन्ने आभास पनि भएको छ। यो नेपाली समाजहरूको विशेषतः अब योभन्दा पहिला देखेको रोग थियो, तर यो महामारीको बेलामा यसरी एकदम आफ्नो ज्यानलाई बाजी मारेर चाहिँ फिल्डमा खटेर हिँड्ने व्यक्तिहरूलाई जुन खालले इन्सपिरेसन गर्दा, प्रेरणा दिँदा, सम्मान गर्दाखेरि धेरै खालका टिप्पणीहरू आइरहेका छन्, यसलाई के भन्नुहुन्छ अहिले?
हामीले हालचालै हामीले एउटा हामी कोरोना 19 एवार्ड भनेर हामीले हिरो एवार्ड भनेर हामीले दिएको छौँ। हामीले यस्तो व्यक्तिलाई दिएको छ जुन व्यक्तिहरू होइन, जुन व्यक्तिहरूलाई दिएको छ, जुन व्यक्ति हामी नेपाली ग्लोबलसँग, हामी नेपाली ग्लोबलले त्यो काम गर्ने व्यक्तिहरूलाई हामी दिएको छौँ।
किन दिनुभयो?
किन भन्दाखेरि मैले अघि नै भने, हामी भनेको फिल्मको हिरो हो, जो अहिले आफ्नो ज्यान, आफ्नो उनीहरूको हरेक मान्छेको परिवार हुन्छ, बच्चा हुन्छ, त उनीहरूले त्यसलाई पनि त्यागेर एउटा नेपाली दाजुभाइमाथि नेपाल आमाको सेवा गरिरहेको छ, त्यो व्यक्तिहरूलाई हामीले सम्मान गर्नु जरुरी छ होइन। हामी नेपाली ग्लोबललाई त्यो यो लाग्यो कि यो दिनु चाहिँ एकदम हामीलाई उचित लागेको हुनाले हामी नेपाली ग्लोबलले हामीले यसरी पनि उनीहरूलाई चाहिँ प्रोत्साहन दिएको छौँ होइन। यसमा अब कुनैलाई
यसलाई यसरी बुझ्दा हुन्छ, पीडा कोरोनाको मलम हामी नेपालीको।
हजुर
उहाँहरूलाई तपाईँहरूले कुनै संस्थागत रूपमा चाहिँ यो संस्थालाई चाहिँ एक बेला रिकगनाइज गर्नुपर्छ भन्ने उद्देश्य त होइन नि कतै?
होइन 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 होइन, मैले तपाईँलाई भनिहालेँ नि, हाम्रो यो मन्दिर हो। मन्दिरमा तपाईँहरू आउनु चाहन्छ भने सधैँ मन्दिरको ढोका खुला हुन्छ। मन्दिरमा अब तपाईँ आउँदैन भने त हामी त तपाईँलाई सधैँ रेस्पेक्ट गर्छौँ। हामी विश्वास छ एक न एक दिन तपाईँहरू अवश्य पनि मन्दिरमा आउँछ भन्ने चाहिँ विश्वास छ। र अहिले सबैभन्दा लास्टमा म एक दुईवटा कुरा भन्दा चाहिँ हामी नेपाली ग्लोबल अध्यक्ष र हामी नेपाली ग्लोबलले देख्दाखेरि चाहिँ जति संस्थाहरू अहिले मिलेर काम गरेछ नि, यसै गरी मिलेर काम गऱ्यो भने मलाई विश्वास छ हामीले हाम्रो देश नेपाललाई धेरै नै चाँडो विकसित पुर्याउन सक्छौँ। मेन कुरा के हो सोध्नु पऱ्यो भने जो जहाँबाट गरे, जस्तै एनआरएनको साथीहरूले एनआरएनको थ्रुबाट, अरू संस्थाको साथीहरूले आफ्नो संस्था थ्रुबाट, हामी एक भएर यो बेला यो नभनिकन, किनभने तपाईँले देख्नुभयो कोरोनाले त सबैलाई एउटै हान्यो, एनआरएनलाई, हामी नेपालीलाई होइन, धनी देश गरिब देश, गरिब के अरे गरिब मान्छे धनी मान्छे भनेन, सबैले एकैसाथ हान्यो, त्यस्तै गर्यो।
कसैलाई कसैलाई।
तर यस्तो बेलामा चाहिँ हामी सबै एक भएर यो गरिरहेको छौँ नि, वर्ल्डमा अहिले देखिरहेको छौँ हामी नेपाली र विभिन्न संस्थाहरूलाई म रेस्पेक्ट गर्छु। अझ अध्यक्ष हिसाबले पनि म सधैँ आभारी छु उहाँहरूमाथि। उहाँहरूलाई हामीले के सेवा गर्छ, हामीलाई सुझाव दिनुभयो, हामीलाई सल्लाह गर्नुभयो भने हामीले के गर्न सक्छ भने हामी उहाँलाई सधैँ हामी सहयोग गर्न तयार छौँ। अब हामीले धेरै
अब एउटा अन्तमा तपाईँले धेरै भन्नुभयो, अन्तमा मैले एउटा फेरि एउटा सोध्नै परेको कुरा हो, जस्तो यसरी प्यारलल संस्थाहरू भनेर बाहिरबाट जसरी कम्पेयर गरिन्छ एनआरएनलाई र हामी ग्लोबललाई, अरू संस्थाहरू भनेका जातीय होला, क्षेत्रीय होला र कहीँ कतै बसेर चिया खानको लागि पनि एउटा बनाइएको संस्था होला, तर हामी नेपाली जसरी एग्रेसिभली 39वटा देशमा अहिले सञ्जाल विस्तार गर्दै अगाडि बढिरहेको अवस्थामा भोलिका दिनमा एनआरएनको उद्देश्य पनि त्यही, हामी नेपालीको उद्देश्य पनि त्यही, भोलिको दिनमा मिलेर अगाडि बढौँ भनेर त्यस्तो खालको प्रस्तावहरू आउन थाले, त्यो प्रस्तावले एउटा मेल खाने एउटा संयोग देखियो भने त्यस्तो अवस्थामा के हुन्छ?
अब मैले हजुरलाई सबैलाई मैले जुन यो रूपान्तरण हेर्नेको सबै साथीहरूलाई मैले भनिसकेँ, हाम्रो एउटा सिस्टम छ, हेर्नुहोस् हामी सिस्टममा हिँड्छौँ होइन, सिस्टममा हिँड्छौँ। त्यो सिस्टममा र उहाँहरूको सिस्टमले पनि हाम्रो सिस्टमसँग चाहिँ मिल्यो भने अगाडि हिँड्दा के फरक पर्दैन। तर हामी उहाँलाई यो होइन कि हाम्रो सिस्टममै हिँड्नुपर्छ भन्ने छैन। हामीले एउटा, किनभने हामी त भर्खर जन्मेको, हामीले त वास्तवमा भने हामी नेपालीले ग्लोबलले के गर्छौँ देशलाई भन्ने त हामीले एउटा बिउ पनि रोप्नु पाएको छैन होइन। बिउ जब रोपेर त्यो फलेपछि हामीलाई दिनुहोस् न 5-6 वर्ष टाइम, त्यसपछि तपाईँहरूले होइन ए तपाईँले गरेको चाहिँ गलत छ भने हामी त्यसलाई स्वीकार्छौँ। तर हामीलाई
5-6 वर्षमा तपाईँले हाम्रो देश नेपाललाई जे होस् परिवर्तनको चरणमा लान सक्छु भन्ने आत्मविश्वास साथ हिँड्नु भएको छ।
हामी विश्वास छ, हामीलाई विश्वास छ, किन पहिला जस्तो छैन अहिले। अहिले टेक्निकलको सिस्टममा एकदम फास्ट छ हेर्नुहोस् होइन। आज तपाईँ र म त्यहाँ दूरीबाट पनि हामी यसरी कुरा गर्न पाइरहेछौँ, संसारको मान्छे लाइभ हेरिरहेको छ भने यो टेक्निकल ऊ हो सिस्टममा चाहिँ हामीले डेफिनेटली सक्छ। 5 वर्ष भनेको धेरै हो होइन, 5 वर्ष धेरै हो, तर मौका दिनु पर्यो होइन। एक्लै अरूलाई ब्लेम नगरौँ होइन। तपाईँहरू हामी त कहिले पनि ब्लेम गर्दैनौँ हाम्रो संस्थाबाट त हामी रेस्पेक्ट गर्छौँ। यदि कसैले हामीलाई गाली गरे पनि हामी चाहिँ खुसी भएर बस्छौँ, ठिक छ होइन, तपाईँले गाली गर्नुभयो हामी हाँस्छौँ होइन भनेर हामी हिँड्छौँ। हाम्रो उद्देश्य हाम्रो एउटा सिस्टम छ, हामी सिस्टम नै हामीले एकदम फलो गर्छौँ। त्यो सिस्टममा यदि कोही व्यक्तिहरूले गलत गर्यो भने त्यो व्यक्तिहरू त्यो सिस्टमबाट आउट पनि हुनसक्छ। जस्तै मैले पनि गल्ती गरेँ भने म पनि आउट हुन सक्छु होइन। यसको मतलब कि हामीले सिस्टममा हामीले जोड दिएको छौँ। र नेपाललाई पनि अहिलेको अवस्थामा चाहिँ हाम्रो देश नेपाललाई सबैले थाहा छ, सबै विदेशमा बसेको छ, नेपालमा एकदम विधान विधान मान्छेहरू छन्, उहाँलाई सबैलाई थाहा छ। यो सिस्टमको एकदम डेभलप गर्नु जरुरी छ मैले देखेको चाहिँ।
पक्कै पनि दर्शकवृन्द, यति बेला हामी नेपाली ग्लोबलका केन्द्रीय अध्यक्ष अमृत लामासँग कुराकानी गरिरहेका छौँ र हामी अब एकदमै अन्त्यमा आइपुगेका छौँ, किनकि लामो भइसकेको छ। र यहाँका कुनै त्यस्ता जिज्ञासाहरू छन् तपाईँले हामीलाई अफ the record पनि लेख्न सक्नुहुनेछ र हामी तपाईँका प्रश्नलाई ग्लोबलका अध्यक्ष अमृत लामा समक्ष राख्ने प्रयत्न पनि गर्नेछौँ, किनकि हामीले समस्या उठान मात्रै गरेनौँ, समस्यालाई निराकरण गर्ने एउटा प्रयास पनि गरेछौँ। रूपान्तरणको एउटा प्रयास समुदाय र सामुदायिक गतिविधिमा हामीले जुन खालका इस्युहरूलाई, जुन खालका विषयलाई उठान गर्छौँ त्यसलाई निदान गर्ने पनि हो। अमृतजी, अन्तमा जाँदा जाँदै तपाईँ केही भन्न चाहनुहुन्छ? केही छुटेका, केही भन्न मन लागेका, केही तिता केही मिठा भन्छन् नि?
अन्तमा चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण यो लाइभ हेरिरहनु भएको साथीहरू र विभिन्न देशबाट उहाँलाई म के जसरी अहिले हामी नेपाली सबैजना एक भएर विभिन्न संस्था साथीहरू एक भएर काम गरी सेवा गरिरहेछ, आफूलाई आफूले बच्ने अरूलाई पनि बचाउने अभियानमा लाग्नु भएको छ।
यसको सिद्धान्तै, कोरोनाको सिद्धान्तै यही रहेछ, आफू पनि बाँच्ने अरूलाई पनि बाँच्ने।
बचाउने हो। यसरी जसरी हामीले साथ दिएको छ, यो साथ चाहिँ सधैँ होस्, सधैँ होस्। यही नै मेरो
यो सहकार्य, यो साथ।
यो चाहिँ हामीले एउटा लेसन पनि हामीले पाएको छौँ होइन। यसमा हामीले एकले अरूलाई ब्लेम गर्नु हुँदैन। मेरो विचारमा चाहिँ सबै एक भएर एकजुट भएर गयो भने अवश्य पनि हामी यो कोरोनालाई पनि हराउँछौँ भन्ने चाहिँ विश्वास छ। र हामी सबै एक भयो भने हाम्रो देश नेपाल आमाको आँसु पुछ्नलाई हामी सक्सेस हुन्छौँ भन्दै मेरो आज तपाईँहरू समक्ष यति नै भन्न चाहन्छु। धन्यवाद,
यहाँ यति बेला ग्लोबलका अध्यक्षको अगाडि नै मैले वाचन गरेँ, पदमलाल महर्जनदेखि लिएर पशुपति अन्नपूर्ण आश्रम, त्यसै गरी कोरियाबाट, त्यसै गरी जापानबाट, त्यसै गरी जर्मनबाट हामीहरूलाई हेरिरहनु भएको छ। हामी नेपाली ग्लोबलको विभिन्न देशहरूमा शाखा सञ्जाल विस्तार भइसकेको अवस्थामा उहाँहरूले यो कार्यक्रमलाई नजिकबाट निहाल्नु भएको छ र भोलिका दिनमा हामी नेपाली ग्लोबलले एउटा आधिकारिक संस्था एउटा चाहिँ घोषणा गरेर विशेषतः केन्द्रबाट त्यो संस्थालाई एउटा स्वीकृत गरेर आधिकारिक रूपमा अगाडि बढ्नको लागि पनि धेरै सदस्यहरूले मलाई एउटा मेसेज पनि गर्नुभएको थियो, हामी वैधानिक रूपमा अगाडि बढ्दैछौँ भन्नुभएको थियो। यसको लागि पनि यहाँलाई काम गर्न प्रेरणा मिलोस् भन्ने शुभकामना दिन चाहन्छौँ।
धन्यवाद,
हस्, धेरै धेरै धन्यवाद अमृतजी, कार्यक्रममा सहभागी भइदिनु भयो। यो समयमा सुरक्षित रहनुहोला, घरभित्रै बस्नुहोला र आफ्नो कार्यालय सञ्चालन गर्नुहोला। हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो अमृत लामा, हामी नेपाली ग्लोबलका केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो र हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँग कुराकानीमा विशेषतः अहिले हामीलाई चाहिएको भनेको एकदमै नजिकबाट चाहिएको सहयोग हो, जुन सहयोग वास्तवमा अहिले नेपाली सङ्घ संस्थाले उदाहरणीय रूपमा प्रस्तुत गरिरहेका छन्। त्यही सहयोग हामी नेपाली ग्लोबलले पनि प्रस्तुत गरेको छ। तर होला थोरै र धेरैको प्रसङ्ग, तर समाजसेवा या भनौँ सहयोग भन्ने कुरा ठुलो सानो कहिले हुँदैन। यसलाई हामीले लिन जान्नुपर्दछ, त्यो ठुलो हुन्छ, दिन जान्नुपर्दछ, सोचाइ ठुलो राख्नुपर्छ, त्यो ठुलो हुन्छ। यो बेलामा हामी नेपाली ग्लोबल मात्रै होइन, सम्पूर्ण सङ्घ संस्था, व्यक्ति र समूहले पुर्याएको सहयोग विशेषतः अत्यन्त अर्थपूर्ण हुन्छ। हामी सेवा गर्न अगाडि बढ्छौँ भने त्यो सेवालाई निस्वार्थ सेवाको रूपमा परिचालित गर्नुपर्छ भन्ने सिद्धान्त पनि हामीले धेरै सङ्घ संस्थाबाट, धेरै व्यक्तिबाट सिकेका छौँ। र रूपान्तरण त्यही एउटा संस्था, त्यही व्यक्ति, त्यो समुदायको पर्याय हो जसले सूचना सम्प्रेषणका लागि पुलको काम गर्दै आइरहेको छ। यो काम हामी निरन्तर जारी राख्नेछौँ। परिवर्तनको संवाहक रूपान्तरण हेर्दै गर्नुहोला। नमस्ते। अहिले हामी बिदा चाहन्छौँ र यो कार्यक्रमलाई सेयर गरिदिनु पनि हामी अनुरोध गर्दछौँ र आगामी दिनमा अर्का एकजना विशिष्ट व्यक्ति या भनौँ सामुदायिक व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ। हेर्न नभुल्नुहोला। नमस्ते।